यदि भ्रष्ट नेताहरूलाई नेपालमा पालिरहने हो भने यो नेपाल रहँदैन। अन्ततः भ्रष्ट नेताहरूलाई चारपट्टि मुडेर देश भगाउन, देश भगाउँ, देश निकाला गरौँ भन्दै
सिंहदरबार अब नेपाली जनताले कब्जा गर्नुपर्छ। तपाईँ हामी भोट हालेर बनाएको ती कुकुरहरू विदेशी कुकुर भए, ती दलालहरू विदेशी दलाल भए।
त्यस्ता केपी ओलीलाई निधारमा गोली हानेर ढालेर लगेर टुँडिखेलमा झुन्डाउने आँट छ हाम्रो।
www.fewatimes.com.
खारेज गर, खारेज गर, खारेज गर। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी अमेरिका लैजा, अमेरिका लैजा, अमेरिका लैजा। एमसीसी चाहिँदैन, चाहिँदैन, चाहिँदैन। एमसीसी अमेरिका लैजा, अमेरिका लैजा, अमेरिका लैजा। सबले हात ठडाएर साथ दिनु होला, हात ठडाएर अनि जोस जाँगरका साथ यो नेपाली वीरताको आवाज हुनु पर्यो। एमसीसी अमेरिका लैजा, अमेरिका लैजा, अमेरिका लैजा। अमेरिकी डलर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। एमसीसी खारेज गर, खारेज गर, खारेज गर। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिकी डलर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। देश बेच्न पाइँदैन, पाइँदैन, पाइँदैन। मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। अमेरिका साम्राज्य मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। साइबर शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। साइबर शक्ति नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। साइबर शक्ति जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
विगतदेखि नै गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। यो एमसीसी भनेको देशको निम्ति कति घातक छ भन्ने कुरा तपाईँहरूले विभिन्न पत्र पत्रिका, विभिन्न न्युज, विभिन्न मिडियाहरूबाट हेर्दै आउनुभएको कुरा हो र यहाँहरू सबैलाई सबै कुराहरू यो एमसीसीको बारेमा थाहा भएकै कुरा हो। र यो एमसीसी नेपालमा लागू हुन नदिनका निमित्त एमसीसी विधेयक जुन नेपाल सरकारले ल्याउन लागिरहेको छ यो राष्ट्रघाती छ। यसले चाहिँ अमेरिकी सेना नेपालमा राखेर फ्री तिब्बत चाइना टुक्राउनका लागि फ्री तिब्बत रणनीति अभियानको लागि यहाँ अमेरिकी सेना ल्याएर चाहिँ नेपाललाई असफल राष्ट्र घोषणा गर्नका निमित्त र पूर्वी एसिया नै कब्जा गर्ने, दक्षिण एसिया नै कब्जा गर्ने जुन रणनीतिको साथ यो एमसीसी लागू गर्न खोजिएको छ, यो नेपालको निम्ति अति नै राष्ट्रघाती छ। यो कुरा हामीले बारम्बार भन्दै आइरहेका छौँ र तपाईँहरू सबैले सुन्दै पनि आउनुभएको छ। तर अब सुनेर मात्रै हुँदैन, यो एमसीसी लागू गर्न खोज्ने यहाँका पतित दलाल गद्दारहरूको विरुद्ध अब तपाईँ हामी जस्ता राष्ट्रवादीहरूको एउटै स्वर हुन जरुरी छ, एउटै पाइला हुन जरुरी छ, एउटै जवाब हुन जरुरी छ।
हो, त्यही दिनको प्रतिकार गर्न नपरोस्, त्यही दिन हामीले पहिले आवाज उठाउनु पर्ने रहेछ भन्ने कुरा महसुस नहोस्, त्यति बेला ढिलो नहोस्। त्यसको लागि हामीले आम नेपाली जनसमुदायहरूमा आवाज हाम्रो बुलन्द पारिरहेका छौँ। त्यसको हैसियत के छ जसले नेपालमा लुटतन्त्र मचाएको छ? हेप्ने नेपाली जनतालाई, हेप्ने नेपाली जनतालाई हेप्ने त्यो त कत्रो साहस। त्यो काभ्रेमा गएर दुध बेचेर पनि खान नसक्ने अवस्थाको मान्छे आज हामीले मन्त्री बनाइदियौँ, उसलाई सञ्चार मन्त्री दियौँ, तर नेपाली जनतालाई किन हेपेको? त्यसको औकात के छ? एउटा केपी ओलीको भरौटे भएर, एउटा केपी ओलीको भरौटे भएर नेपाली जनतालाई दमन गरेको छ। नेपाली जनता किन टुलटुलु हेरेर बस्ने? अब हामी सरकारको हेपा प्रविधिबाट हामी, अब हेपा प्रविधिबाट हामी उन्मुक्ति हुनुपर्छ र यो हेपा प्रविधिको विरुद्धमा आम नेपाली जनता एकबद्ध भएर अब सरकारले हामीलाई जति हेपेको छ त्यो हेप्ने दिन अब सिद्धियो। अब आम नेपाली जनताहरू एकजुट भएर साइबा शक्तिमा आबद्ध भएर एमसीसी विरुद्धको यो प्रोजेक्ट खारेज गरौँ। भ्रष्ट नेताहरूलाई चारपट्टि मोडेर यो देशबाट भगाउँ। यदि यो नेपालमा रहने हो भने, यदि भ्रष्ट नेताहरूलाई नेपालमा पालिरहने हो भने यो नेपाल रहँदैन।
अन्ततः भ्रष्ट नेताहरूलाई चारपाटे मुडेर देश भगाउन, देश भगाउँ, देश निकाला गरौँ भन्दै मेरो दुई शब्द यहाँ टुङ्गाउँछु। धन्यवाद। जय देश, जय नरेश।
आज एमसीसी को विषय यो गणतन्त्र लिएर आएको विषय। आज नेपाल सरकारको प्रवक्ता जस्तो गोकुले जस्तो मान्छेले आज खरबौँको भ्रष्टाचार गरेको कुरा सार्वजनिक हुँदा पनि तपाईँ हामी नेपाली जनता जागिरमा व्यस्त, व्यापारमा व्यस्त, चिया खान व्यस्त, बरु चाहिँ तपाईँको 2 घन्टा समय फेसबुक र युट्युब चलाएर पास गर्ने, तर देशको विषयमा चिन्ता नगर्नाले नेपालको अस्तित्व समाप्त हुन सक्छ। होस पुऱ्याउनु हुन फेरि पनि म तपाईँलाई चुनौती दिन चाहन्छु। आदरणीय जनसमुदायहरू, हामीले पटक पटक विगत 10 वर्षदेखि यो देशमा गणतन्त्र ठिक छैन, नेतातन्त्र ठिक छैन, यी विदेशी पार्सल भएर विदेशी लगानीमा नेता बनेका छन्, यिनीहरूले नेपाल र नेपालीको काम गर्ने छैनन्, यिनीहरूले विदेशीको काम गर्नेछन् भनेर बारम्बार जनताको ध्यान आकर्षण गराइरहेका छौँ, अहिले पनि गराएका छौँ। त्यस कारणले समय भड्केर जान सक्छ। त्यस कारण यो समय भोलिबाट निस्किनु सडकमा, गणतन्त्र फाल्ने, गणतन्त्र फालेपछि यो काण्डै काण्डको सरकार आफै समाप्त हुनेछ र यो देशमा राजतन्त्र पुनर्स्थापना गरेर यो देशको इतिहास, यो देशको राष्ट्रियता, यो देशको राष्ट्रिय अखण्डता, यो देशको धर्म रक्षा गर्न म 3 करोड नेपाली जनता नेपालको झन्डा बोकेर सडकमा आउन आग्रह गर्न चाहन्छु। त्यो सिंहदरबार अब नेपाली जनताले कब्जा गर्नुपर्छ। तपाईँ हामी भोट हालेर बनाएको ती कुकुरहरू विदेशी कुकुर भए, ती दलालहरू विदेशी दलाल भए। अब हामीले नेपाली जनताको काम गर्ला भनेर पठाएको त्यो संसद विदेशी कुकुर भयो, विदेशी दलाल भयो। यी देशद्रोहीलाई नेपाली जनताले देश निकाला गर्नुपर्छ। त्यसको लागि नेपाली जनताको शक्ति स्थापित गरेर जनविद्रोह गर्नुपर्छ। सिंहदरबार कब्जा गर्न तपाईँहरू तयारी हुनुहोस्। शाही युवा शक्ति नेपाल तपाईँहरूको साथमा छ। आदरणीय जनसमुदाय, हेर्नुहोस्, आज एमसीसी को विषयमा हामीले सुरुवातदेखि यो अमेरिकी सेना ल्याउने रणनीति हो। यो अमेरिकी डलरमा नलोपिनुहोस्, किनकि देशको भूगोल बेच्न पाइँदैन, देशको सीमा बेच्न पाइँदैन र अमेरिकी सेना यहाँ खडा गरेर जुन नेपालमा अमेरिकाले एउटा स्वार्थ पुरा गर्दैछ त्यसको विरुद्धमा नेपाली जनता जाग्नुपर्छ भनेर अहिलेसम्म आजको दिनसम्म पनि हामीले एमसीसी खारेज गरौँ भने यो अभियानलाई, यो सडक सङ्घर्षलाई रोकेको छैनौँ। यसलाई उग्र बनाएर तपाईँहरूमा आज यहाँ म आइपुगेको छु। तपाईँहरूको उल्लासपूर्वक सहभागिताले जहाँसम्म मलाई लाग्छ एमसीसी अमेरिकै फिर्ता जानेछ, त्यो विश्वासका साथ यदि अमेरिकाले एमसीसी यहाँ लागू गरेको खण्डमा अमेरिकन एम्बेसी बाल्नुपर्छ, चलाउनुपर्छ, त्यसको लागि तयार रहन म हाम्रो तमाम 3 करोड नेपाली जनतालाई आग्रह गर्न चाहन्छु। सवाल एउटा अमेरिकाको मात्रै होइन, यहाँ भएका संसद, यहाँ भएका प्रधानमन्त्री, राष्ट्रपति यी विदेशी दलाल कुकुर हुन्, यी राष्ट्रघाती हुन्। यिनीहरूलाई तपाईँ हामीले कर तिरेको सेना प्रहरीको सुरक्षामा राख्ने होइन। यिनीहरूलाई टुँडिखेलमा नाङ्गे झार बनाएर कुर्रो हाल्नुपर्छ। त्यसको लागि नेपाली जनता सडकमा आउन म आग्रह गर्न चाहन्छु। हामीले भनेका छौँ पटक पटक, हेर्नुहोस्, देशले बाटो बिरायो, बाटो बिरायो र ज्ञानेन्द्र सरकारले छोडेपछि फुकिया सारे जस्तो भयो। अब अहिले भ्रष्टाचार भनेको त राजाले छोडेपछि त देशको ढुकुटीमा कसले बढी लुट्ने भनेर यहाँ कम्पिटिसन भएको छ। यी लुटारहरूलाई तपाईँहरू बारम्बार संसद बनाएर पठाउनुहुन्छ। दुःखको कुरा यो छ, पटक पटक यिनीहरूले देशप्रति गद्दार गरे, तर पनि पटक पटक संसद बनाएर पठाउनु भयो। त्यसको फलस्वरूप अहिले यी देश र जनतामाथि दमन गर्नुमा अगाडि बढेका छन्। त्यस कारणले आदरणीय जनसमुदायहरू, यो सूर्य चन्द्रको झन्डाको इज्जत, त्यो वीर गोर्खालीको इतिहासलाई सम्झेर अब चाँडोभन्दा चाँडो सडकमा आउन म आग्रह गर्न चाहन्छु। गणतन्त्र परास्त गरौँ, नेतातन्त्र फालौँ र राजासहितको प्रजातन्त्र स्थापना गरौँ। आज म यो ठाउँमा बसेर तमाम उपत्यकाका यहाँ संस्थाहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हेर्नुहोस्, आज यो गणतन्त्र आइसकेपछि जुन गुठी विधेयकको नाममा आज नेवार राज्य दिन्छु भनियो, तर नेवार राज्य नदिकन अहिलेका यी दलालहरूले विदेशी इसारामा हाम्रो धर्म संस्कृतिमाथिको चाहिँ प्रहारलाई तीव्रता दिने क्रममा गुठी विधेयकलाई कसरी प्रहार गर्ने त्यो कुरा पनि।
सहेर बस्नुभयो तपाईँहरू। आज उपत्यकामा रहेको मठ मन्दिर धर्म संस्कृति परम्परा सिद्ध्याउने खेल पनि यही गणतान्त्रिक सरकारले गर्यो। सधैँभरि यसलाई माफ दिएर बस्ने हामी। त्यसकारणले आदरणीय जनसमुदायहरू, धर्म संस्कृति परम्परा र राष्ट्रियताको रक्षा गर्ने एउटै मात्रै संस्था राज संस्था हो। त्यो राज संस्था पुनर्स्थापना नभएसम्म नेपाली जनता सडकमा आउनुपर्छ, सडक सङ्घर्ष गर्नुपर्छ। नगरेको खण्डमा नेपालको इतिहास समाप्त हुनेछ। हामी दूरदराजका नेपाली थियौँ भनेर हाम्रा चाहिँ पुर्खाहरूले पढ्लान् भोलि पर्सि। त्यसमा त्यो दिन नआउन म सम्पूर्ण नेपाली जनताको ध्यान आकर्षण गराउन चाहन्छु। आज हेर्नुहोस्, भर्खरको ताजा विषय, गोकुल बास्कोटाले अर्बौंको भ्रष्टाचार गरे, 70 करोडको डिल गरे र त्यो गोकुलेलाई समाउन नसक्ने प्रहरी सेना के हेरेर बसेको छ? यो भ्रष्टाचार प्रमाणित रूपमा संस्थागत रूपमा सरकारले भ्रष्टाचार गर्दा गर्दै त्यो सेना खटिएका प्रधानमन्त्री, राष्ट्रपति, जति पनि उच्च पदस्थका नेता र मन्त्रीहरू छन् तिनीहरूलाई नजरबन्दमा राखेर सेनाले कारवाही सुरु गर्नुपर्छ। अब सेना चुप लाएर बस्न मिल्दैन, सेना जनताको करबाट खाएर बस्न मिल्दैन। हिजो राजाको पालामा राजा परमाधिपति हुँदाखेरि सेना देश कति अनुशासित थियो, कति कानुनी राज्य थियो। तर आज एउटा नेताको, एउटा जङ्गलीको कानुन मानेर बस्ने सेना प्रहरीलाई फेरि पनि म आग्रह गर्न चाहन्छु, तलबको भरमा, ड्युटीको भरमा मात्र नबस्नुहोस्, देशको नै कारवाही गर्न थाल्नुहोस्। तपाईँहरूको साथमा करोडौँ नेपाली जनताले साथ दिनेछ। आदेश आयो आदेश आयो भनेर सामान्य जनतालाई चाहिँ ठुल्ठुला कानुन लगाएर जेल हाल्ने, तर देशले चाहिँ यी भ्रष्टाचारीलाई गोली ठोक्नुहोस्। म त्यो तपाईँहरूलाई चाहिँ निर्देशन पनि दिन चाहन्छु।
लुटेराहरू चाहिँदैन, चोर नेता चाहिँदैन, साइवा शक्ति जिन्दाबाद। सबले हात तल, सबले हात तल अगाडि बढौँ। साइवा शक्ति जिन्दाबाद, साइवा शक्ति जिन्दाबाद। चोर नेता चाहिँदैन, देशद्रोही नेता होसियार, विदेशी दलाल होसियार, चोर नेता मुर्दाबाद, साइवा शक्ति नेपाल जिन्दाबाद, अखण्ड नेपाल जिन्दाबाद, चोर नेता मुर्दाबाद।
आदरणीय जनसमुदायहरू, यो हाम्रो एमसिसी विरोधी कार्यक्रम भएको कारण चाहिँ यो एमसिसी नचाहने जति पनि नागरिक हुनुहुन्छ, करोडौँ नेपाली जनता जो नेपाली नै भएर चाहिँ बाँच्न चाहनुहुन्छ, नेपाली नै भएर मर्न चाहनुहुन्छ, उहाँहरू चाहिँ हेरेर मात्रै होइन, हाम्रो जुलुसमा सहभागी भएर आधी घन्टा समय दिएर यदि देशको चाहिँ अस्तित्व बच्छ भने समय दिन म आग्रह गर्न चाहन्छु। यो नितान्त साझा प्रोग्राम हो, यो कुनै पार्टीको प्रोग्राम होइन, यो नेपालको राष्ट्रियता जोगाउने कार्यक्रम भएको कारण चाहिँ सम्पूर्ण नेपाली जनतालाई हामी सहभागी भइदिनु हुन, स्वतःस्फूर्त रूपमा यो जुलुसमा जोड दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यो केही कामको जरुरत छैन। हेर्नुहोस्, यो अमेरिकन डलर, यसको केही भ्यालु हामीलाई लाग्दैन। यो डलर भनेको हामी च्यातेर फाल्छौँ, यस्तालाई कुल्चिएर हाम्रो नेपाली पैसालाई अगाडि बढाउँछौँ। सबै नागरिकको अगाडि अमेरिकन एम्बेसी मुर्दाबाद। अमेरिकन एम्बेसीको यो डलरलाई म चलाउ च्यात्न गइरहेको छु। साइवा शक्ति नेपाल जिन्दाबाद। यस्तो अमेरिकन पैसा हामीलाई चाहिँदैन, हामी भनेको नेपाली पैसा भए पुग्छ हामीलाई। अमेरिकन एम्बेसी मुर्दाबाद, अमेरिकन एम्बेसी चाहिँदैन, एमसिसी खारेज गर। अहिले प्रचण्डले यो एमसिसी पास गर्नको लागि केपी ओलीलाई केही नडराइकन गरे हुन्छ भनेको छन्। यस्तो गर्नको लागि हामी साइवा शक्ति नेपालका मान्छेहरू त्यतिकै चुप लाएर बस्ने छैनौँ। टोल टोल गल्ली गल्ली गाउँ गाउँबाट निस्केर भए पनि त्यस्ता केपी ओलीलाई निधारमा गोली हानेर ढालेर लगेर टुँडिखेलमा झुन्डाउने आँट छौँ हाम्रो। साइवा शक्ति जिन्दाबाद, एमसिसी खारेज गर, एमसिसी चाहिँदैन, यस्ता चोरहरू हामीलाई चाहिँदैन।
आदरणीय साथीहरू, यो निर्धारित समयभन्दा कार्यक्रम अलिक ढिला भइसकेको छ, साथीहरू आउने क्रम जारी छ। तर अब हामी चाहिँ जनताको साथ र सहयोग लिएर जुलुस अगाडि बढ्नेछ। नारा जुलुस गर्दै यो एमसिसी खारेज गरौँ भन्ने यो हाम्रो महाअभियानमा साथ दिनु म आदरणीय जनसमुदायलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो नितान्त नागरिक प्रोग्राम हो, कुनै पार्टी विशेषको कार्यक्रम होइन। नेपालको झन्डा बोकेर नेपालको अस्तित्व रक्षा गर्ने कार्यक्रम भएको कारणले आदरणीय जनसमुदायहरूलाई हेरेर मात्रै नबस्न म हार्दिक अनुरोध गर्न चाहन्छु। केही समय हाम्रो यो जुलुसमा साथ दिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
www.fewatimes.com.